नमस्ते, तपाईलाई स्वागत छ। अहिले पुरा विश्वमा कोरोना भाइरसले त्राहिमाम मचाएको छ। कोरोना भाइरस एक किसिमको प्यान्डेमिक डिजिज हो। प्यान्डेमिक भनेको प्यान मिन्स अल र डेमोज मिन्स पिपल। यदि कुनै किसिमको इन्फेक्सियस रोग एकै समयमा विश्वभरि प्राय देशमा प्राय महादेशमा फैलिन्छ भने त्यस्तो किसिमको रोगलाई प्यान्डेमिक डिजिज भनिन्छ। विश्वले हेरेको कोरोना भाइरस चाहिँ पहिलो प्यान्डेमिक पक्कै होइन। WHO ले योभन्दा पहिला पनि HIV, swine flu र 2009 मा इन्फ्लुएन्जालाई चाहिँ प्यान्डेमिक घोषणा गरेको छ। विश्वको इतिहासमा 1918 मा भएको प्यान्डेमिक स्पेनिस फ्लूको प्यान्डेमिकलाई विशेष संज्ञा दिइन्छ। यो प्यान्डेमिकले लगभग 5 करोड मान्छेको ज्यान लिएको छ। र अर्को प्यान्डेमिक जुन चाहिँ हामी सबैले भोगि नै रहेछौँ अहिले, कोरोना भाइरसको प्यान्डेमिक यानि कोभिड-19 को प्यान्डेमिक, यसले अहिलेसम्म 12,80,000 मान्छेलाई सङ्क्रमित गरेको छ भने 70,000 भन्दा बढी मान्छेको चाहिँ ज्यान लिएको छ। नेपाललाई पनि कोभिड-19ले ठुलो आक्रमण गर्ने चेतावनी पठाइसकेको छ। चैत 22 गते शनिबार एकै दिनमा 3वटा सङ्क्रमित केसहरू भेट्यो। यो सँगै नेपालमा सङ्क्रमित व्यक्तिको सङ्ख्या 9 पुग्न गयो। तर 9 केस कैलालीका 34 वर्षको महिला अरू अरू केसभन्दा फरक थिइन्। उनी चाहिँ नेपालमा स्थानीय सङ्क्रमणको पहिलो केस हुन्। यो सँगै हामी कोरोना भाइरसको सङ्क्रमणको स्टेजमा दोस्रो चरणमा प्रवेश गरेको छौँ। कोरोना भाइरसको दोस्रो चरण भनेको के हो? कोरोना भाइरसमा कतिवटा चरण हुन्छ, अब हामी त्यसको बारेमा चर्चा गर्नेछौँ।
Coronavirus has now been found in 4 other countries.
The coronavirus pandemic has now killed more than
अरू अरू प्यान्डेमिक जस्तै कोरोना भाइरसको प्यान्डेमिकमा चारवटा स्टेजेसहरू छ, यानि चरणहरू छ। पहिलो चरण भनेको बाहिरबाट आएको केसहरूलाई भनिन्छ, जुन चाहिँ हामी चैत 22 गतेसम्म थियौँ। यो अवस्थामा जति पनि बिरामीहरू भेटिन्छ त्यो सबैको ट्राभल हिस्ट्री हुन्छ र बाहिरबाट आएको हुन्छ। अब कुरा गरौँ दोस्रो स्टेजको, दोस्रो चरणको। दोस्रो चरण भनेको लोकल ट्रान्समिसनको स्टेज हो र यो स्टेजमा चाहिँ स्थानीय व्यक्तिहरूमा सङ्क्रमण देखिन थाल्छ। तर स्थानीय व्यक्तिमा चाहिँ सङ्क्रमण कहाँबाट आएको हुन्छ? ती इम्पोर्टेड केसहरूबाट आएको हुन्छ र कहाँबाट आयो भनेर हामी इजिली ट्रेस गर्न सक्छौँ यो अवस्थामा। जस्तो हाम्रो देशमा 34 वर्षीय महिला जुन कैलालीकी थिइन्, उनकोमा चाहिँ उनकै फ्यामिली मेम्बरबाट केस आएको थियो र त्यो मान्छे चाहिँ हाम्रो देशको चाहिँ पहिलो केस हो। र यो अवस्थामा त्यो 34 वर्षको कैलालीको महिलामा कहाँबाट केस आयो, कहाँबाट डिजिज आयो भनेर हामी इजिली ट्रेस गर्न सक्छौँ। त्यसपछि तेस्रो स्टेज, तेस्रो चरण भनेको कम्युनिटी ट्रान्समिसनको स्टेज हुन्छ। कम्युनिटी ट्रान्समिसनको स्टेजमा चाहिँ भाइरसहरू कम्युनिटी लेभलमा हुन्छ र यदि कुनै व्यक्तिलाई रोग लाग्यो भने त्यस्तो अवस्थामा मलाई तपाईँलाई कसैलाई रोग लाग्यो भने को व्यक्तिबाट सरेको हो भनेर पत्ता लगाउन चाहिँ गाह्रो हुन्छ र यो अवस्थामा कम्प्लिट लकडाउन चाहिन्छ र लकडाउन जुन लगाएको हुन्छ त्यसलाई कडाई रूपले चाहिँ पालन गर्नुपर्ने हुन्छ। फोर्थ स्टेज भनेको चाहिँ स्टेज अफ इन्डेमिक स्टेज भनिन्छ, जुन अवस्थामा चाहिँ पुरा देशभरि, पुरा पार्टिकुलर एरियाभरि चाहिँ भाइरसै भाइरस हुन्छ, पुरा सङ्क्रमित व्यक्ति हुन्छ र प्र्याक्टिकली यो अवस्थामा रोगको ट्रान्समिसनलाई रोक्न चाहिँ इम्पोसिबल हुन्छ। अब चाहिँ के गर्ने? अब हामीसँग WHO भनेअनुसार पाँचवटा कुरा गर्न सकिन्छ। फर्स्ट भनेको ट्रेस। ट्रेस मिन्स यदि केस चाहिँ अहिलेको अवस्थामा भेटिएको छ भने उसको हामीले सबै कन्ट्याक्टहरू खोज्नु पर्यो। त्यसपछि सेकेन्ड भनेको टेस्ट। जति पनि कन्ट्याक्ट छन् तिनीहरूलाई सबैलाई हामीले टेस्ट गर्नु पर्यो। स्पेसली कसैकोमा सिम्टम छ भने तिनीहरूलाई चाहिँ टेस्ट गर्नु पर्यो। थर्ड भनेको चाहिँ आइसोलेट। यदि कसैकोमा सिम्टम देखिएको छ र पोजिटिभ छ भने त्यस्तो व्यक्तिलाई हामीले आइसोलेट गरेर छुट्टै राख्नुपर्छ। फोर्थ भनेको चाहिँ ट्रायज। ट्रायज भनेको चाहिँ उनीहरूको लक्षणको अनुसारले हामीले क्याटेगोरी गर्नु पर्यो, कुन चाहिँ सिभियर अवस्थामा छ र कुन चाहिँ माइल्ड स्टेजमा छ हामीले छुट्याउनु पर्यो। पाँचौँ भनेको चाहिँ ट्रिट। कोरोना भाइरस लागेको सङ्क्रमित व्यक्तिलाई हामीले उपचार गर्नुपर्छ। हस्, धन्यवाद। सुरक्षित साथ बस्नुहोला र लकडाउनको पालना गर्नुहोला। नमस्ते।